अहिले दोलखाको गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा जति पनि सडक पुगेको छ त्यो हामीले गरेका हौँ। त्यो 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको पालाबाट हामीले तपाईँको गाउँ गाउँ टोलको विकास हामीले गरेका हौँ। त्यति मात्रै होइन, राणा र पञ्चायतको बेलामा विद्यालयहरू बन्द थिए, पढ्न दिँदैन थिए, लेख्न दिँदैन थिए, बोल्न दिँदैन थिए, सभा सम्मेलन गर्न दिँदैन थिए, सङ्गठन खोल्न दिँदैन थियो। त्यो सबै वाक स्वतन्त्रको वातावरण गर्ने काम सबै हामीले गरेका हौँ। पञ्चहरूले गरेको छ, तिमीहरूले गर्यौ, जनतालाई अन्धकारमा राख्यौ। न तिमीहरूको पालामा बिजुली बत्ती थियो, न टेलिफोन थियो, केही चिज थिएन, अन्धकारमा जनतालाई राखेका थिए। दोलेखेली जनताहरू नाङ्गे भुतुङ्गे थिए। हाम्रा बाजेहरू हामीले देखेका छौँ, लङ्गोटी लाएर बस्नु पर्थ्यो। आमाहरूले लाउने कपडा देख्दा हामीलाई लाज लाग्थ्यो। हामी अभावै अभाव र गरिबीको बिचमा थियौँ, पेटभरि खान पाउँदैन थियौँ, न्यानोपन थिएन, जाडोमा आगो बालेर बस्नुपर्ने स्थिति थियो। विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू मट्टीतेल ल्याएर मट्टीतेलको टुकी बत्ती बालेर बस्नुपर्ने अवस्था थियो। त्यति मात्रै होइन, दियालो सल्काएर पढ्नु पर्थ्यो विद्यार्थीहरूले। तर अहिले दोलखा जिल्लाको प्रत्येक टोल टोल, बस्ती बस्ती, कुनै पनि ठाउँमा तपाईँको विद्युत नपुगेको ठाउँ छैन। त्यो हामीले गरेका हौँ, तिमीहरूले गरेका होइनौ भन्न म पञ्चहरूलाई भन्न चाहन्छु। त्यति मात्र होइन, अहिले गाउँपालिकाको भवनहरू, वडा कार्यालयहरू, विद्यालय भवनहरू र आधारभूत तहको अस्पताल गाउँ गाउँमा कसले बनायो? त्यो हामीले बनाएका हौँ। तिमीहरूको पालामा केही थियो? जनता सिट्टा मौल खाने अवस्था थिएन, जनता नाङ्गै थिए। जनताले हामीले आफ्नो आवश्यकता पुरा गर्न चाहियो भन्दा पनि तिमीहरूले दिन्थ्यौ, लाठी गोली दिन्थ्यौ। तिमीहरूले पिस्कर हत्याकाण्ड गर्यो, छिन्ताङ हत्याकाण्ड गरेको अवस्था थियो। त्यसैले गर्दा फुर्ती नलाउन पूर्व पञ्चहरूलाई आग्रह गर्न चाहन्छु। पञ्चहरूको अवस्था हामीले हेरेका छौँ। अहिले पञ्चहरू, तपाईँ त्यो रामेछापको एकजना पञ्च थियो, त्यो राष्ट्रिय पञ्चायतको सभापति थियो, त्यो नवराज सुवेदी भन्ने मान्छे, त्यो अहिले 87 वर्ष भएछ। राजा ज्ञानेन्द्र 77 वर्ष भएछ। अहिले राजा ज्ञानेन्द्र र अनि त्यो 87 वर्षको नवराज सुवेदी अनि यो संघीयता खारेज गर्छु भनेर आएको छ। त्यो दिवा स्वप्न नदेख। तिमीहरूले अलिकति मात्रै खुट्टा उचालेर आँखा झिम्क्यायो भने तिमीहरूलाई ठाउँका ठाउँ तहलाउन हामी तयार छौँ। याद गरे हुन्छ। अहिले तिमीहरूले पाएका विभूषणहरू, तिमीहरूलाई जे जे त्यो राज्यले दिएको सुविधा त्यो सबै खोज्छौँ, सुरक्षा खोज्छौँ, खाना दिँदैनौँ, भत्ता दिँदैनौँ। जनताले तिमीलाई नाङ्गे झार पारेर नागरिकबाट खेद्न हामी तयार छौँ। यसर्थ त्यसको तयारी हामी संघीयतावादी दलले गरिरहेका छौँ। अर्को पनि भन्न चाहन्छु म, नुन ल्याउनलाई हामीले गोदार जानु पर्थ्यो। हामीले नुन खानको लागि तिब्बतको कुटीबाट ल्याउनु पर्थ्यो। हामीले घर गहना सुन ल्याउने अवस्था थिएन। अहिले सबै व्यवस्था हामीले गरेका हौँ। त्यसैले धेरै फुर्ती नलाउन आग्रह गर्छु। अर्को पनि भन्न चाहन्छु, जात जातिको बिचमा विभाजन थियो, दलितहरूलाई छुवाछुत प्रथामा राखेका थियौँ, जनताहरूलाई अछुत, त्यहाँ तपाईँको स्वतन्त्र हिँड्न डुल्न पढ्न पनि दिँदैन थियो। जनतालाई दलितहरूको बिचमा कहिलेकाहीँ तपाईँ अन्तर्जातीय विवाह गर्यो भने तिमीहरू दण्डित गर्थ्यौ। त्यति मात्र होइन, अहिले कुनै पनि व्यक्तिले दलित भनेर हेर्न पाइँदैन। स्वतन्त्रपूर्वक हिँड्न पर्ने वातावरण निर्माण गरेका छौँ। यो सबै हामीले गरेका हौँ। हाम्रो अहिले प्रमुख अतिथि यही हुनुहुन्छ, सूचना तथा सञ्चार प्रविधि मन्त्री। गाउँ गाउँमा दोलखामा इन्टरनेटको व्यवस्था सूचना तथा सञ्चार मन्त्री हुँदा मान्य पार्वत गुरुङजीले गराउनु भएको। अहिले जिल्लामा भएका कतिपय रणनीतिक सडकहरू हामीले बनाएका हौँ। त्यो पार्वतीको बेलाको प्रस्तावित योजना हो। अहिले त्यो मूर्त रूप लिँदैछ। अब हामी करिब करिब 400 देखि 500 किलोमिटर बाटो केही वर्षभित्र हामी पिच गर्छौँ। त्रिदेशीय मार्गको विषय उहाँले भन्नुभएको छ। म एउटै कुरा जोड दिन चाहन्छु, अब दोलखा नेकपा एमाले नेपाली काङ्ग्रेस र दोलखामा रहेका राजनीतिक दलहरू मिलेर हामी फलाक लाम्बागढ फलाक नाका छिटोभन्दा छिटो खोल्छौँ। अनि त्यति मात्रै होइन, दोलखामा रहेका मठ मन्दिर गुम्बाहरू, यहाँ रहेका चैत्यहरू सबै हामी व्यवस्थापन गर्छौँ र गुणस्तरीय शिक्षाको प्रत्याभूति दिन्छौँ। कृषिमा आधुनिकीकरण गर्छौँ, कृषिलाई व्यावसायिकरण गर्छौँ, दोलखालाई लगानी मैत्री जिल्लाको रूपमा विकास गर्ने गरी हामी अगाडि जानेछौँ। र म अर्को आग्रह गर्न चाहन्छु, तिमीहरूको पालामा असही र सही पनि हुँदैन थियो, महिलाहरू प्रहरीमा भर्ना लिँदैन थियो। त्यो महिला प्रहरी तपाईँको सेना र प्रहरीमा जाने काम नेकपा एमाले र नेपाली काङ्ग्रेसहरूले गरेका हौ, तिमीहरूले गरेका हौ। महिलाहरूलाई तपाईँको बच्चा पाउने मेसिनका रूपमा राखेका थियो। कोही महिलाहरू सुत्केरी हुँदा मर्ने अवस्था थियो, गरिब र अभावको रूपमा जनता मर्थे। तर पछि राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेपछि वर्तमान केपी ओलीको सरकार, शेरबहादुर देउवाको सरकारले कुनै पनि सुत्केरी मर्ने अवस्थामा हेलिकप्टर चार्टर गरेर बाँच्ने अवस्थाको प्रत्याभूति दिएका छौँ, बाल अधिकारको प्रत्याभूति दिएका छौँ, महिला अधिकारको प्रत्याभूति दिएका छौँ। ज्येष्ठ नागरिकलाई तपाईँको अहिले पनि तपाईँ स्याहार समारको लागि भनेर अहिले 4000 भत्ता दिएका छौँ। ज्येष्ठ नागरिकलाई हामीले सम्मान गरेका छौँ। त्यो बेला तिमीहरूले केही गर्यौ अनि अहिले फुर्ती लाउँछौ, तिमीहरूलाई ठाउँका ठाउँ तह लाउँछौ। त्यसैले अर्को पनि भन्न चाहन्छु, नेकपा एमाले हामीले तपाईँको राष्ट्रपति जनताकी छोरी राष्ट्रपति हुने वातावरण निर्माण गर्यौँ, प्रधान न्यायाधीश हुने वातावरण बनायौँ, सेनाको प्रमुख हुने बनायौँ, सचिव प्रमुख हुने बनायौँ। तिमीहरूले गरेका थियौ। महिलाहरूलाई बच्चा पाउने मेसिनको रूपमा राखेका थियौँ। हामी महिलाहरूलाई अहिले निर्वाचित जनताको 33% 40% गर्ने वातावरण निर्माण गरेका छौँ। यसर्थ फुर्ती नलाउन पूर्व पञ्चहरू, अहिले तिमीहरू आँखा पनि राम्रो देख्दैनौ, कान पनि सुन्ने अवस्था छैन, तिमीहरूका खुट्टा लगलग काम्ने अवस्था छ। तिमीहरूले शासन सत्ता परिवर्तन गर्ने यो दिवा सपना नदेख्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले धेरै भन्दिनँ, तपाईँहरू अहिले हामीलाई समयको पनि ख्याल गर्नुपर्ने स्थिति हुन्छ। आजको समारोहमा हाम्रा पार्टीका केन्द्रीय